योगीको आत्मकथा अध्याय 49, वर्ष 1940 देखि 1951। हामीहरूले ध्यानको महत्व साँच्चीकै बुझिसकेका छौँ र थाहा पाइसकेका छौँ कि हाम्रो आन्तरिक शान्तिमा कुनै कुराले बाधा पुर्याउन सक्दैन। पछिल्ला केही साताहरूमा हाम्रो सभा भइरहेको बेला हवाई हमलाको चेतावनी र ढिलो गरी विस्फोट हुने बमको आवाज हामीले सुन्ने गर्थ्यौँ। तैपनि हाम्रा छात्रहरू भेला हुन्थे र सुन्दर उपासनाको आनन्द लिने गर्थे। योगानन्दजी भन्नुहुन्छ, यो साहसपूर्ण सन्देश लन्डन स्थित सेल्फ रियलाइजेसन फेलोसिप केन्द्रका नाइकेले मलाई पठाएका थिए। द्वितीय विश्वयुद्धमा अमेरिका पनि सम्मिलित हुनुअघि युद्धबाट जर्जर बेलायत युरोपबाट म कहाँ आउने गरेका चिठीहरूमध्ये यो एउटा थियो। The Wisdom of the East सिरिजका सुप्रसिद्ध सम्पादक डाक्टर एल क्रेमल बिङले लन्डनबाट सन् 1942मा निम्नलिखित बेहोराको चिठी मलाई लेखे। चिठीको बेहोरा यस प्रकार छ। इस्ट वेस्ट पत्रिका पढ्नु अघि मलाई लाग्थ्यो हामी कति टाढा छौँ, एउटा छुट्टै संसारमा बसे झैँ। तर यस पत्रिकाको रूपमा सौन्दर्य, व्यवस्था, शान्ति, स्वस्ति लस एन्जलसबाट म कहाँ सिधै आइपुग्छ। घेरामा हालिएको सहरका लागि पवित्र पात्रमा आशीर्वाद र सुख सुविधाले भरिएको जहाज बन्दरगाहमा आइपुगे जस्तै गरी। उनी लेख्छन्, म सपनामा तपाईँको ताडका रुखहरूको बगैँचा, एन्सिनिटासको मन्दिर, त्यसका अगाडि फैलिएको समुद्र र पहाडहरू देख्छु र अझ आध्यात्मिक भावले भरिएका नरनारीहरूको समूह देख्दछु, जो एकतामा गाँसिएको व्यवस्थित समाजका रूपमा रचनात्मक कामहरूमा निमग्न र ध्यानको शक्तिले परिपूरित छन्। मानौ कि निरीक्षण धरहराबाट बिहानको उज्यालोको प्रतीक्षा गरिरहेको एउटा साधारण प्रहरीले लेखेको यस चिठीबाट सबै सत्सङ्गीहरूलाई मेरो अभिवादन। योगानन्दजी भन्नुहुन्छ, क्यालिफोर्नियाको हलिउड सहरमा सेल्फ रियलाइजेसन फेलोसिपका कार्यकर्ताहरूले एउटा सर्वधर्म मन्दिरको निर्माण गरे र सन् 1942मा योगदा सत्सङ्ग सोसाइटीलाई समर्पित गरे। अर्को वर्ष सान डियागो क्यालिफोर्नियामा एउटा मन्दिर र 1947मा फेरि लङ बीच क्यालिफोर्नियामा अर्को मन्दिरको निर्माण गरियो। विश्वमा सबैभन्दा राम्रा भूखण्डमध्ये एउटा फूलहरूले आच्छादित आश्चर्य नगरी लस एन्जलसको प्यासिफिक प्यालिसेड्स क्षेत्र अन्तर्गत प्यालिसेड्स क्षेत्र सेल्फ रियलाइजेसन फेलोसिपलाई 1949मा दानमा प्राप्त भयो। 10 एकड क्षेत्रफलको यो जग्गा चारैतिर पहाडले घेरिएको एउटा प्राकृतिक नाचघर जस्तै छ। पहाडको टुप्पामा नीलमणि झैँ एउटा प्राकृतिक ताल छ, जसको नाम तीर्थ सरोवर अर्थात् लेक श्राइन राखिएको छ। तलतिर भुइँमा एउटा अनौठो डच पवनचक्का घरभित्र शान्त उपासना गृह छ। नजिकै एउटा कोप्चिएको बगैँचामा एउटा घट्टेकुलोबाट पानी छ्याप्दा मधुर सङ्गीतको आवाज आइरहन्छ। चीनबाट उपहार पाइएका दुईटा सङ्गमरमरका मूर्तिहरू त्यहाँ सजाइएका छन्। विभिन्न केन्द्रहरूमा आउने नवआगन्तुकहरू योगबारे अरू जानकारी चाहन्छन्। एउटा प्रश्न जसलाई म कहिलेकाहीँ सुन्ने गर्छु त्यो हो, केही सङ्घ संस्थाहरूले भन्छन् योगलाई मुद्रित किताब पढेर सफलतापूर्वक अध्ययन गर्न सकिँदैन, बरु यसलाई नजिकका गुरुको निर्देशनमा बुझ्नुपर्छ। योगानन्दजी भन्नुहुन्छ, आजको अणुयुगमा योगलाई योगदा सत्सङ्ग पाठ जस्ता शिक्षा प्रणालीबाट पनि सिकाउनुपर्छ, होइन भने यो मुक्तिदायक विज्ञान केही व्यक्तिहरूका बीच मात्र सीमित रहन जानेछ। वास्तवमा यदि हरेक छात्रले दिव्य ज्ञानले परिपूर्ण गुरुको सानिध्य पायो भने यो एउटा अमूल्य वरदान साबित हुनेछ। तर संसारमा पापी धेरै र असल मानिस थोरै छन्। त्यसो हुनाले बहुसंख्यक जनतालाई योगको शिक्षा सच्चा योगीले लेखेको किताब घरमा अध्ययन गरेर नदिए कसरी दिन सकिन्छ होला? यसका लागि एउटै विकल्प के छ भने औसत मान्छेलाई छाडिदिउँ र उनीहरूलाई योग ज्ञानबाट वञ्चित गरौँ। ईश्वरको त्यस्तो योजना नयाँ युगका लागि छैन। बाबाजीले सबै सच्चा क्रिया योगीहरूलाई उनीहरूको लक्ष्यतिर लान रक्षा गर्ने र बाटो देखाउने बाचा गर्नुभएको छ। केही दर्जन मात्र होइन, अपितु लाखौं क्रिया योगीहरूको आवश्यकता छ शान्त र समृद्ध विश्वलाई साकार रूप दिन। भावी विश्व प्रतीक्षारत छ त्यस्ता मानिसहरूको जसको समुचित प्रयासबाट हामी आफूलाई परमपिता परमेश्वरका सन्तानका रूपमा पुनर्स्थापित गर्न सकौं।
पश्चिममा सेल्फ रियलाइजेसन फेलोसिप संगठन रूपी आध्यात्मिक महको चाकाको स्थापना गर्ने अभिभारा मलाई श्री युक्तेश्वरजी र महावतार बाबाजीले दिनुभएको थियो। यस पवित्र विश्वासको पालन गर्ने बाटामा कठिनाईहरूको भने कमी रहेन। सान डियागो मन्दिरका प्रमुख डाक्टर लायड केनलले एक दिन साँझ मसँग छोटो प्रश्न गरे, साँच्चै भन्नुहोस् परमहंसजी, के तपाईँको प्रयास सफल भयो? मैले उनले भन्न खोजेको कुरा बुझेँ। उनले फेरि सोधे, के तपाईँ अमेरिकामा सुखी हुनुहुन्छ? योगको प्रसार रोक्न पथभ्रष्ट मानिसहरूले गरेको मिथ्या प्रचारबारे तपाईँ के भन्नुहुन्छ? भ्रम, हृदय दुखाउने, केन्द्रको सञ्चालन गर्न नसक्नेहरूबारे, छात्रहरूलाई बुझाउन नसक्ने बारे तपाईँको के विचार छ? मैले जवाफ दिएँ, ईश्वरले जसको परीक्षा लिन्छन् त्यो व्यक्ति धन्य छ। उनले कहिलेकाहीँ ममाथि अभिभारा सुम्पन सम्झेका छन्। योगानन्दजी अगाडि भन्नुहुन्छ, अनि मलाई ती निष्ठावान मित्रहरूको याद हुन आयो जसको प्रेम र भक्ति तथा समझदारीले अमेरिकाको हृदयलाई आलोकित पारेको थियो। र बिस्तारै तर दृढ स्वरमा मैले भने, तर मेरो जवाफ हो, हो, हजार पटक हो। यो एकदम सार्थक थियो। मैले कल्पना गरेको भन्दा कहीँ धेरै पूर्व र पश्चिमलाई अध्यात्मको एउटै सूत्रमा नजिक बाँध्ने। भारतका महान गुरुहरू जसले पश्चिममा गहिरो अभिरुचि राखे, तिनीहरूले आधुनिक परिस्थिति बुझेका थिए। तिनीहरूलाई थाहा थियो जबसम्म सबै देशहरूले पूर्व र पश्चिमका खास सद्गुणहरूलाई समन्वयात्मक रीतिले अपनाउँदैनन् तबसम्म विश्वको स्थितिमा सुधार हुन सक्दैन। प्रत्येक गोलार्धलाई एकअर्काका सर्वोच्च गुणहरू चाहिएको छ। विश्व भ्रमणका सिलसिलामा मैले बडो अफसोसका साथ धेरै कष्टहरू देखेँ। व्यक्तिहरू पूर्वमा खास गरी भौतिक सतहमा पीडित छन् भने पश्चिममा मानसिक वा आध्यात्मिक धरातलमा पीडित छन्। सबै देशहरू असन्तुलित सभ्यताको पीडादायक प्रभाव अनुभव गर्दैछन्। भारत तथा चीन सहित पूर्वी देशहरू अमेरिका जस्ता पश्चिमी देशहरूको व्यावहारिक र भौतिक स्पर्धाको गुण ग्रहण गरेर फाइदा उठाउन सक्छन्। अर्कोतिर पश्चिमका देशहरूका निवासीहरूलाई जीवनको आध्यात्मिक आधारको गहिरो अध्ययनको खाँचो छ, विशेष गरी ती वैज्ञानिक प्रक्रियाहरूको जसलाई भारतले प्राचीन समयमा ईश्वरसँग मानिसको तादात्म्यका लागि विकसित गरेको थियो। सर्वसम्पन्न सभ्यताको आदर्श काल्पनिक होइन। युगानुयुगदेखि भारत आध्यात्मिक प्रकाश र भौतिक समृद्धि दुवैको धरती रहिआएको छ। विगत 200 वर्षको दरिद्रता भारतको लामो इतिहासमा मात्र कर्मफलको संक्षिप्त अवस्था हो। प्रत्येक शताब्दीमा भारतको सम्पन्नता विश्वमा प्रसिद्ध थियो। भौतिक तथा आध्यात्मिक सम्पन्नता रित विश्वविधान वा प्राकृतिक सत्याचरणको आधारभूत अनुभूति हो। ईश्वर अथवा प्रचुरता सम्पन्न प्रकृतिकी मायारूपिणी देवीमा कहिल्यै कन्जुस्याई हुँदैन। हिन्दू शास्त्रहरूले हामीलाई यो शिक्षा दिन्छन् कि मानव यस पृथ्वीमा एकपछि अर्को गरी प्रत्येक जन्ममा पूर्ण रूपले ज्ञान प्राप्त गर्न आउँछन्। साथै अनन्त विधिद्वारा ती समस्त भौतिक अवस्थाहरूमा आफूलाई अभिव्यक्त गर्ने मौका पाउन सकुन् र भौतिक अवस्थाहरूमाथि विजय प्राप्त गर्न सकुन् भनेर आउँछन्। पूर्व र पश्चिम यस महान सत्यलाई बेग्ला बेग्लै तरिकाले सिकिरहेका छन्। यिनले खुसी साथ आफ्नो आविष्कारलाई एकअर्कासँग बाँड्नुपर्छ। यसमा कुनै शङ्का छैन कि यदि यस पृथ्वीका ईश्वरका सन्तानहरूले दरिद्रता, रोग र अज्ञानबाट यस विश्व सभ्यतालाई मुक्त गर्ने प्रयास गरे भने ईश्वर अवश्य खुसी हुनेछन्। आफ्ना दैवी स्रोतहरूको विस्मरण नै अन्य मनुष्यको सबै कष्टहरूको प्रमुख कारण हो। जति खराबीहरू समाज नामक मानवीश्वरीय रूपमाथि थुपारिन्छन्, तिनको जिम्मेवारी वास्तवमा प्रत्येक मानिसको हुन जान्छ। आदर्श राज्य अर्थात् राम राज्यको कल्पना पहिले आफ्नो मनमा पलाउनुपर्छ अनि मात्र त्यो नागरिक सद्गुणका रूपमा पल्लवित हुन सक्छ। आन्तरिक सुधारले नै स्वभावतः बाह्य सुधार गर्न सक्छ। जुन मानिसले आफूलाई सुधार्यो त्यसले हजारौंलाई सुधार्न सक्छ। उहाँ अगाडि भन्नुहुन्छ, विश्वका कालातीत शास्त्रहरूको निचोड एउटै छ, मानिसलाई माथि उठ्ने प्रेरणा दिनु। मेरो जीवनको सबैभन्दा सुखद अवधिमध्ये एउटा मैले सेल्फ रियलाइजेसन पत्रिकाका लागि न्यू टेस्टामेन्टको केही अंशको व्याख्या लेखाउँदा गुज्रेको क्षण थियो। मैले क्राइस्टसँग व्यग्र प्रार्थना गरेँ कि उनले आफ्ना वाणीको साँचो अर्थ, जसको अधिकांश रूपमा 20औं शताब्दीदेखि गलत अर्थ लगाइएको छ, त्यो खोज्नमा मेरो मार्गदर्शन गरून्। एक राति जब म मौन प्रार्थना गरिरहेको थिएँ, एन्सिनिटासको मेरो बैठक कोठा एक्कासी पारदर्शी निलो प्रकाशले भरियो। मैले क्राइस्टको तेजस्वी आकृति देखेँ। उनी 25 वर्षका युवा झैँ देखिन्थे। उनको मुहारमा अलिअलि दारीजुङ्गा थियो। बीचमा कोरिएको लामो कपालबाट सुनौलो प्रकाश छरिरहेको थियो। उनका दुवै आँखा शाश्वत रूपले अलौकिक थिए। जसै मैले उनीतिर हेरेँ, उनी अनन्त रूपले परिवर्तनशील भए। उनको प्रत्येक दिव्य परिवर्तनले दिएको ज्ञानलाई म आफ्नो अन्तस्करणमा समेटिरहेको थिएँ। मैले उनको दिव्य दृष्टिमा असंख्य जगतलाई धारण गर्ने शक्तिको अनुभव गरेँ। उनको मुखनिर एउटा पवित्र पात्र देखियो जो मेरा ओठसम्म आएर फेरि जिजसतिरै फर्कियो। केही क्षणपछि जिजसले सुन्दर शब्दहरूको उच्चारण गरे। योगानन्दजी भन्नुहुन्छ, ती शब्दहरू यति व्यक्तिगत थिए कि मैले तिनलाई आफ्नो हृदयभित्र गोप्य रूपमा लुकाएर राखेको छु। सन् 1950 र 1951मा मैले धेरैजसो समय क्यालिफोर्नियाको मोहाबी मरुभूमिनिरको शान्त उपासना स्थलमा बिताएँ। त्यहाँ मैले भगवद्गीताको अनुवाद गरेँ र योगका विभिन्न मार्गहरूबारे विशद व्याख्याहरू लेखेँ। दुई पटक यौगिक प्रक्रियाको व्याख्या गरेर भारतको महान भगवद्गीता ग्रन्थले व्यक्तिहरूलाई नैतिक शिक्षाका साथै व्यावहारिक शिक्षा पनि दिएको छ। हाम्रो स्वप्न संसारको महासागर खास मायाको विशेष आँधी हो, जसले व्यक्तिगत चेतनाहरूका लहरहरू जस्तै मानव र सबै भौतिक वस्तुहरूको आकार उत्पन्न गर्छ। यो थाहा पाएर कि मनुष्यलाई उसको अलग्गै अस्तित्वको दुखदायी सपनाबाट बाहिर निस्कन खालि नैतिक र दार्शनिक ज्ञान पर्याप्त छैन। भगवान श्रीकृष्णले यस पवित्र विज्ञानतिर इशारा गरेका हुन्, जसको सहायताले योगीले आफ्नो शरीरमाथि नियन्त्रण गर्न सक्छ र त्यसलाई इच्छाअनुसार विशुद्ध शक्तिमा बदलिन सक्छ। आणविक युगका अग्रणी आधुनिक वैज्ञानिकहरूले यस यौगिक चमत्कारलाई सैद्धान्तिक रूपमा बुझ्न गाह्रो छैन। यो सिद्ध गरिसकिएको छ कि सबै पदार्थलाई ऊर्जामा परिवर्तित गर्न सकिन्छ। हिन्दू शास्त्रहरूले योग विज्ञानको प्रशंसा गर्छन्, किनभने यो सर्वसाधारण रूपमा मानव जातिका लागि उपयोगी छ। 17औं शताब्दीका ईसाई सन्त ब्रदर लरेन्सले बताएका थिए कि ईश्वर प्राप्तिको प्रथम झलक उनले एउटा रुखको दर्शन गर्दा पाएका थिए। लगभग प्रत्येक मानिसले रुखलाई त देखेकै होलान्, तर बिरलैले त्यस रुखमा सृष्टिकर्ताको दर्शन गरेका होलान्। धेरैजसो मानिस भक्तिको त्यस अदम्य शक्तिको सञ्चय गर्न सक्दैनन् जसलाई केही थोरै एकान्तवासी सन्तहरू पाउन समर्थ हुन्छन्। एकनिष्ठ सन्तहरू सबै पन्थहरूमा पाइन्छन्, चाहे ती पूर्वका होऊन् वा पश्चिमका। तैपनि सामान्य मान्छेका लागि भगवत प्राप्तिको ढोका बन्द हुँदैन। आत्मचिन्तनका लागि उसलाई क्रियायोग चाहिन्छ। दिनहुँ नैतिक नियमहरूको पालन गर्दै पूर्ण मनोयोगले प्रभुलाई, हे प्रभु, म तिम्रा लागि तडपिरहेको छु भनी पुकारा गर्नुपर्छ। यसरी योगको सार्वलौकिक आह्वानद्वारा दैनिक व्यावहारिक वैज्ञानिक पद्धतिको सहारा लिएर भगवत प्राप्ति गर्नु साधारण मानिसका लागि प्रबल भक्ति जो कि निकै गाह्रो छ, त्यसभन्दा यो सुगम हुन जान्छ। भारतका अनेक जैन धर्मगुरुहरूलाई तीर्थङ्कर भनिन्छ, किनभने तिनले जुन बाटो बताउँछन् त्यसद्वारा त्रस्त मनुष्य आँधीबेरीले भरिएको संसार सागरलाई पार गर्न सक्छन्। संसारले कमभन्दा कम प्रतिरोधको बाटो अपनाउन प्रेरित गर्छ। जो संसारको मित्र हुन्छ त्यो ईश्वरको शत्रु हुनेछ, बाइबलमा भनिएको छ। ईश्वरको स्नेही बन्नको लागि मानिसले आफ्नो कर्म अथवा क्रियाकलापहरूका कुफलहरूमाथि अधिकार पाउनुपर्छ, किनभने त्यसकै कारणले मानिस संसारको मायाजालमा कायरतापूर्वक समर्पण गर्दछ। कर्मको लौह विधानको ज्ञानले जिज्ञासु मानिसलाई त्यसको बन्धनबाट सधैँका लागि छुट्ने उपाय खोज्न प्रोत्साहित गर्छ, किनभने मानिसको कर्मको दासताको मूल हो मायाले अन्धा भएका मनका इच्छाहरू। योगीहरू मनको संयम अथवा चित्तवृत्ति निरोधमाथि जोड दिन्छन्। कर्मले गर्दा अज्ञानताका नानाथरी आवरणहरू हटिसकेपछि मानिसले आफ्नो वास्तविक स्वरूपलाई चिन्न सक्छ। जीवन र मृत्युको रहस्य जसको समाधानको एकमात्र ध्येयले मानिस पृथ्वीमा आउँछ, त्यो साससित गाँसिएको छ। सास नहुनुको अर्थ हो मृत्यु नहुनु। यस सत्यको ज्ञान पाएर भारतका प्राचीन ऋषि मुनिहरूले श्वासको एकमात्र सूत्रलाई समातेर श्वासहीन हुनका लागि एउटा सटिक र युक्तिपूर्ण विज्ञानको विकास गरे।
भारतले संसारलाई अरू कुनै उपहार दिन नसके पनि एक्लै क्रियायोग नै शाही उपहार साबित हुनेछ। बाइबलमा अनेकौं यस्ता विवरणहरू छन् जसमा यसबारे उल्लेख गरिएको छ। हिब्रू उपदेशकहरूलाई यो राम्ररी थाहा थियो कि ईश्वरले शरीर र आत्माका बीच सूक्ष्म कडीका रूपमा श्वासको निर्माण गरेका छन्। जिनिसिसमा लेखिएको छ, प्रभु ईश्वरले धरतीको माटोले मानिसको सृष्टि गरे र उसको नाकभित्र प्राणवायु फुके अनि मानिस जिउँदो प्राणी भयो। योगानन्दजी भन्नुहुन्छ, मानिसको शरीर रासायनिक र धातु तत्त्वहरूले निर्मित छ जो भुइँको माटोमा पाइन्छन्। अज्ञानी मानिसमा यदि आत्माले श्वासद्वारा शरीरमा प्राण सञ्चार नगरेको भए यो रगत मासुको शरीरले न कुनै काम गर्न सक्थ्यो, न उसमा शक्ति र गति नै देखिन्थ्यो। मानव शरीरमा पञ्चप्राण अथवा सूक्ष्म जीवन शक्तिका रूपमा जीवन प्रवाह क्रियाशील छ, जो सर्वव्यापी आत्माको ओम ध्वनिको नादको अभिव्यक्ति हो। जीवनको सत्याभासको प्रतिच्छाया जो कि शरीरका कोशिकाहरूमा आत्मस्रोतबाट प्राण ज्योतिका रूपमा टल्किन्छ, त्यो नै शरीरप्रति मानिसको आसक्तिको एकमात्र कारण हो। नत्र उसले माटाको एउटा डल्लाप्रति यति श्रद्धा आदर प्रकट गर्दैनथ्यो। मानिस व्यर्थै आफ्नो शरीरसँग एकात्मबोध गर्छ, किनभने आत्माबाट प्राण शक्ति श्वास प्रवाहद्वारा जड शरीरमा यति वेगले प्रवाहित हुन्छ कि उसले कार्यलाई नै कारण सम्झिने भूल गर्छ र कल्पना गर्न थाल्छ कि शरीर आफै प्राणवान छ। मानिसको चैतन्य अवस्था शरीर र श्वासप्रति सचेत हुनु हो। उसको अवचेतन अवस्था जो निद्रावस्थामा क्रियाशील हुन्छ, उसको मानसिक सम्बन्ध हुन जान्छ र शरीर श्वाससँग अस्थायी रूपमा अलग हुन्छ। उसको उच्च चैतन्यावस्थामा ऊ यस भ्रमबाट मुक्त हुन्छ कि शरीर र सासमा नै मनुष्यको अस्तित्व निर्भर छ। ईश्वर सास नफेरी रहन सक्छ र उसको प्रतिमूर्ति आत्माले श्वासहीनताको अवस्थामा मात्र पहिलो पटक आफ्नो स्वरूपलाई चिन्न सक्छ। जब विकासमूलक कर्मले गर्दा आत्मा र शरीरको श्वासको सूत्र छिनिन्छ, तब मनुष्यको आकस्मिक रूपान्तरण हुन्छ, जुन अवस्थालाई मृत्यु भनिन्छ। शारीरिक कोशिकाहरू स्वाभाविक रूपमा शक्तिहीन अवस्थामा फर्किन्छन्। क्रियायोगीका लागि श्वासको सम्बन्ध उसको वैज्ञानिक ज्ञानद्वारा छिनिन सक्छ, कर्मको क्रूर दखलबाट होइन। वास्तविक अनुभवद्वारा योगीलाई आफ्नो अशरीरी मूल अवस्थाको ज्ञान हुन्छ र उसलाई शरीरको मृत्युबाट यो इशारा पाइरहन आवश्यक रहँदैन कि मानिसलाई आफ्नो भौतिक शरीरमाथि व्यर्थको भरोसा राख्ने अनुचित सल्लाह दिइन्छ। प्रत्येक मानिस जन्म जन्मान्तर आफ्नो देवत्व प्राप्तिको बाटोमा अगाडि बढ्दै जान्छ, आफ्नै गतिमा, चाहे त्यो दिशाहीन नै किन नहोस्। मृत्यु उसको यस अग्रगामी बाटोमा बाधक बन्दैन, बरु त्यसले सूक्ष्म जगतका लागि बढी जन्मसिद्ध वातावरण प्रदान गर्दछ, जहाँ उसले आफ्ना अशुद्धिहरूलाई निर्मूल पार्न सक्छ। बाइबलमा लेखिएको छ, आफ्नो हृदयलाई उद्विग्न हुन नदेऊ, मेरा पिताको घरमा धेरै कोठाहरू छन्। योगानन्दजी भन्नुहुन्छ, यस्तो पक्कै पनि होइन कि ईश्वरले यस पृथ्वीको रचनामा आफ्नो समस्त प्रतिभा सिद्ध्याइसकेर अर्को लोकमा हाम्रा लागि वीणाको सुमधुर सङ्गीत बाहेक अरू केही चुनौती नराखेका होलान्। मृत्यु भनेको अस्तित्व मेटिनु या अन्तिम मुक्ति होइन, न त मृत्यु अमरत्वको ढोका नै हो। जसले आफ्नो आत्मालाई सांसारिक सुखमा डुबाउँछ, त्यसले फेरि सूक्ष्म जगतको माकुराको जालो जस्तो आनन्द बीच यसलाई समात्न सक्दैन। उसले त्यहाँ खालि सूक्ष्मतर अनुभवहरू र सत्य र सुन्दर, जो वास्तवमा एउटै हुनको संवेदनात्मक अनुभूति गर्दछ। यस स्थूल पृथ्वी रूपी अचानोमाथि नै सङ्घर्षशील मनुष्यले आध्यात्मिक पहिचान रूपी अक्षय सुनलाई निकाल्न सक्नुपर्छ। आफ्नो हातमा परिश्रमले पाएको स्वर्ण भण्डारलाई लोभी मृत्युका लागि एकमात्र स्वीकार्य उपहार लिएर मानिसले जन्म मरणको चक्रबाट अन्तिम छुटकारा पाउन सक्छ। धेरै वर्षसम्म मैले एन्सिनिटास र लस एन्जलसमा पतञ्जलिको योगसूत्र र हिन्दू दर्शनका अन्य गहन ग्रन्थहरूबारे कक्षाहरूमा व्याख्या गरेँ। एकजना छात्रले एक दिन साँझ कक्षामा सोधे, ईश्वरले किन आत्मा र शरीरलाई जोड्नुभयो? सृष्टिको यस परिवर्तनशील नाटकलाई प्रारम्भिक गति दिनमा उहाँको के उद्देश्य थियो? योगानन्दजी भन्नुहुन्छ, अन्य असंख्य मानिसहरूले पनि यस्तो प्रश्न गरेका छन्।
तर दार्शनिकहरू पूर्ण रूपले यसको उत्तर दिन सफल भएनन्। योगानन्दजी सम्झिँदै भन्नुहुन्छ, यस विषयमा श्री युक्तेश्वरजी हाँसेर भन्नुहुन्थ्यो, केही रहस्यहरूलाई अनन्तका लागि छाडिदिनुपर्छ। मानिसको सीमित बुद्धिवर्गतले अजन्मा पूर्ण ब्रह्मका अकल्पनीय उद्देश्यहरूलाई कसरी बुझ्न सक्छ? यस भौतिक जगतको कार्यकारण विधानले बाँधिएको मानिसको विवेक शक्ति अनादि र कारणातीत ईश्वरका गूढ रहस्यहरूका अगाडि अलमलमा पर्छ। यद्यपि मानिसको बुद्धिले सृष्टिको रहस्य बुझ्न सक्दैन, तैपनि ईश्वर स्वयंले नै आफ्ना भक्तका लागि सारा रहस्य अन्तमा खोलिदिन्छन्। हृदयबाट नै जो मनुष्य ज्ञानका लागि उत्सुक छ, ऊ दिव्य सारभूत रूपको क ख ग नम्रतापूर्वक बुझेर नै सन्तुष्ट हुन्छ। अधकल्चो बेलामा जीवनको आइन्स्टाइन सिद्धान्तको मूल गणितीय रेखाचित्रको माग गर्दैन। कसैले पनि कुनै बेला ईश्वरलाई देखेको छैन। मायाको सापेक्ष स्वरूप कालको अधीन रहेर कुनै मर्त्य मानवले असीम उपलब्धि हासिल गर्न सक्दैन। बाइबलमा भनिएको छ, जन्मिएको एउटै छोरो जो परमपिताको हृदयमा छ, प्रतिबिम्बित कूटस्थ चैतन्य अथवा बाह्य प्रक्षेपित पूर्ण ज्ञान जसले ओम नादद्वारा समस्त दृश्य जगतको सञ्चालन गर्छ, जो स्वयम्भू देवत्वको गर्भबाट प्रकट भएको छ, जसले गर्दा एकत्वको विविधता प्रकट हुन्छ, यसले ईश्वरको अस्तित्व अर्थात् साकार रूपको अभिव्यक्तिको घोषणा गरेको छ। जिससले व्याख्या गर्दै भन्नुभएको छ, सत्य सत्य म तिमीलाई भन्दैछु, छोराले आफू केही गर्न सक्दैन, पिताले जे गरेको देख्छ त्यही गर्छ, किनभने जे जे पिताले गर्छ त्यही अनुसार छोराले पनि गर्छ। भौतिक जगतमा ईश्वरको त्रिगुणात्मक प्रकृतिलाई हिन्दू शास्त्रहरूमा सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता वा पुनर्निर्माणकर्ता शिवको प्रतीकात्मक रूपमा वर्णन गरिएको छ। उनीहरूको त्रिगुणात्मक प्रकृति अनवरत सृष्टि स्पन्दनका रूपमा निरन्तर प्रकट भइरहन्छ। पूर्ण ब्रह्मको निराकार रूप मानिसको कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसैले श्रद्धालु हिन्दूहरू उनीहरूलाई पवित्र त्रिमूर्तिको साकार रूपमा पूजा गर्छन्। विश्वको सृष्टि, पालन र संहार गर्ने ईश्वरको रूप भए पनि यो उनको चरम वा अति आवश्यक प्रकृति होइन, किनभने विश्व सृष्टि उनको लीला मात्र हो। ईश्वरको गुह्य मूल स्वरूपलाई त्रिमूर्तिका सारा रहस्यहरू थाहा पाएर पनि जान्न सकिँदैन। ईश्वरको बाह्य प्रकृतिले जो विधिपूर्ण अणुको प्रवाहमा अभिव्यक्त छ, उनको आभास मात्र दिन्छ, तिनलाई प्रकट गर्दैन। बाइबलमा भनिएको छ, ईश्वरको परम प्रकृतिको ज्ञान तब मात्र हुन्छ जब छोरो पिता समक्ष पुग्छ। मुक्त मनुष्य स्पन्दनमय सृष्टिबाट पार भएर स्पन्दन रहित आदि तत्त्वमा प्रवेश गर्छ। सबै महान उपदेशकहरू चरम रहस्यलाई खोल्ने बारे सोद्धा मौन धारण गर्छन्। जब पाइलटले सोध्यो सत्य के हो, क्राइस्टले कुनै जवाफ दिनुभएन। पाइलट जस्ता बुद्धिवादीहरूको आडम्बरपूर्ण प्रश्न वास्तविक जिज्ञासुहरूको मुखबाट सायदै निस्कन्छन्। यस्ता व्यक्ति खोक्रो दम्भका साथ बोल्छन्, जसले थाहा हुन्छ कि त्यसमा विशाल हृदयको चिन्ह, आध्यात्मिक तत्त्वको सर्वथा अभाव छ। बाइबलमा भनिएको छ, यसै उद्देश्यले म जन्मे, यसै कारणले म संसारमा आएको छु कि म सत्यको साक्षी बनौँ। अन्य जो पनि सत्यनिष्ठ व्यक्ति छ, उसले मेरो वाणीलाई सुन्छ। योगानन्दजी भन्नुहुन्छ, यी संक्षिप्त उद्गारमा क्राइस्टले धेरै थोक भनिदिएका छन्। ईश्वरको सन्तान आफ्नो जीवनद्वारा साक्षी बन्छ। उसले सत्य धारण गरेको हुन्छ। यदि उसले यसको व्याख्या गर्छ भने यो उसको विशालता हो। सत्य कुनै सिद्धान्त होइन, न त दर्शनशास्त्रको परिकल्पना हो, न बौद्धिक अन्तर्ज्ञान हो। सत्य वास्तविकताको यथार्थ अनुरूप हो। मानिसका लागि सत्य उसको वास्तविक प्रकृतिको, उसको आत्मस्वरूपको ज्ञान हो। जीसस क्राइस्टले आफ्नो जीवनको प्रत्येक क्रियाकलाप र वाणीले सिद्ध गरे कि उनलाई आफ्नो अस्तित्वको सत्य अर्थात् ईश्वरसँग आफ्नो तादात्म्यको बोध थियो। सर्वव्यापी कूटस्थ चैतन्यसँग पूर्ण एकाकार भएर नै उनले सजिलै दृढताका साथ भन्न सके कि जो पनि सत्यनिष्ठ छ उसले मेरो वाणी सुन्छ। बुद्धले पनि परम सत्यमाथि प्रकाश हाल्न अस्वीकार गरेका छन्। रुखो रूपले उनले यति मात्र इसारा गरे कि मानिसले आफ्नो जीवन पृथ्वीमा नैतिक गुणहरूको पालन गर्दै बिताउनुपर्छ। यस्तै चिनिया दार्शनिक लाओत्सुले पनि ठिकै भनेका थिए, जसमा ज्ञान छ उसले भन्दैन, जो भन्छ त्यसमा ज्ञान छैन। योगानन्दजी अगाडि भन्नुहुन्छ, ईश्वरको अन्तिम रहस्य छलफलको विषय होइन। उनको गुप्त रहस्यको उद्घाटन गर्नु यस्तो कला हो जसको ज्ञान मानिसले मानिसलाई दिन सक्दैन। यहाँ ईश्वर नै एकमात्र गुरु हुन्छन्। बाइबलमा भनिएको छ, स्थिर होऊ र ईश्वर मै हुँ भन्ने ज्ञान प्राप्त गर। ईश्वर सर्वव्यापकताको जोड जोडले धाक लाउनु आवश्यक छैन। ईश्वरको वाणी गम्भीर शान्तिमा मात्र सुनिन्छ। अखिल विश्वमा ओम झंकारका रूपमा गुन्जित नाद तुरन्त ईश्वरसँग एकाकार भक्तको हृदयमा स्पष्ट शब्दमा परिणत हुन्छ। सृष्टिको दैवी उद्देश्य मानिसले बुझ्न सक्ने गरी वेदहरूमा वर्णन गरिएको छ। ऋषिहरूले बताएका छन् कि ईश्वरले प्रत्येक मानिसको सृष्टि एउटा आत्माका रूपमा गरेका छन्, जसले आफ्नो परम सत्तासँग एकात्म स्थापित गर्नुभन्दा पहिले त्यस असीम तत्त्वको कुनै विशेष गुणको विशिष्ट रूपमा अभिव्यक्ति गर्छ। यस प्रकार दिव्य वैशिष्ट्यको एउटा अंशको अनुदान पाएकाले सबै मानिस ईश्वरलाई समान रूपले प्रिय छन्। उहाँ अगाडि भन्नुहुन्छ, समस्त राष्ट्रहरूको जेठो दाजु भारतवर्षले जोडेको ज्ञानको भण्डार समस्त मानव जातिको पेवा हो। वैदिक सत्य अरू सत्य जस्तै ईश्वरको हो, भारतवर्षको मात्र होइन। वेदहरूको दिव्य सन्देशलाई ग्रहण गर्ने मानसिक शक्ति भएका ऋषिहरू मानिस जातिका नै थिए, जो समग्र मानव जातिको सेवा गर्न अन्यत्र नजन्मेर यही पृथ्वीमा जन्मेका थिए। सत्यको राज्यमा जाति वा देशहरूको भेदभाव अर्थहीन छ। त्यहाँ खालि सत्यलाई ग्रहण गर्न सक्ने योग्यता चाहिन्छ। ईश्वर प्रेम हो। उसको सृष्टिको योजनाको मूल उद्देश्य प्रेम हो। के पण्डित्याइपूर्ण दिएका तर्कहरूभन्दा यस सजिलो विचारले मानिसको मनले सान्त्वना पाउँदैन? प्रत्येक सन्तले जसले सत्यको मर्म बुझ्न सके यस कुराको निरूपण गरेका छन् कि दिव्य विश्वव्यापी योजना विद्यमान छ र त्यो सुन्दर र आनन्दले परिपूर्ण छ। बाइबलमा सन्त इजाइयालाई ईश्वरले यी शब्दहरूमा आफ्नो मनसुबा व्यक्त गरेका थिए। के शब्द हुन् त? यसरी मेरो मुखबाट निस्किएको शब्द रचनात्मक ओम कहिल्यै खेर जाँदैन, तर मैले चाहना गरेको कुरा यसले पूरा गर्नेछ र जुन चीजमा म यसलाई राख्छु, पठाउँछु, त्यसले उन्नति गर्नेछ। किनभने तिमी आनन्दका साथ जानेछौ र शान्तिका साथ रहनेछौ। तिम्रो अगाडि पहाडहरू फुट्नेछन् र सङ्गीत ध्वनि छर्नेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। योगानन्दजी अगाडि भन्नुहुन्छ, तिमी आनन्दका साथ जानेछौ र शान्तिका साथ जिउनेछौ। 20औं शताब्दीका कष्टसाध्य जीवन बिताइरहेका मानिस यस अद्भुत वचनलाई बडो चाहनाले सुन्छन्। यसको भित्र लुकिएको पूर्ण सत्यलाई ईश्वरको प्रत्येक भक्तले अनुभव गर्छ, जसले आफ्नो दिव्य पेवा पाउन मानवोचित व्यवहार गर्छ। पूर्व र पश्चिममा क्रियायोगको पुण्य कर्म अहिले त सुरु मात्रै भएको छ। सबै मानिसले यो थाहा पाउनुपर्छ कि समस्त मानव कष्टहरूबाट त्राण पाउन आत्मउपलब्धिको एउटा अचुक वैज्ञानिक प्रक्रिया क्रियायोगको रूपमा विद्यमान छ। पृथ्वीमा चारैतिर छरिएका टल्किरहेका रत्न जस्ता क्रियायोगीहरूलाई प्रेम भावले पूर्ण तरङ्गहरू पठाउँदा म अक्सर कृतज्ञ भावले सोच्ने गर्छु, प्रभु, तिमीले यस सन्यासीलाई एउटा बृहत परिवार दिएका छौ।